देशमा हामीले, संसारमा हामीले हाम्रो शौर्य, पराक्रम, वीरतालाई फैलाउनुपर्छ। आज कसैको घर घर, द्वार द्वार र ढोका ढोका ढकढकाउँदै मलाई भेट दिनुहोस् न भनेर हाम्रो देशको परराष्ट्र मन्त्री हो कि विदेशको परराष्ट्र मन्त्री हो, यस्तो लज्जाको स्थिति छ। र नेपाली काङ्ग्रेसका सचेतकले नेपाली जनता र हाम्रा आमा चेलीबेटीलाई के भन्नुभयो भने अब यौन धन्दा गर्नुपर्छ रे। यौन धन्दा खुल्ला गरेर कानुनी रूपमा हाम्रा दिदीबहिनीहरूलाई यौनकर्मी बनाउने यिनीहरू कहाँसम्म पातकी भए त? साथीहरू, बुझ्दै हुनुहुन्छ कुरा? यौन धन्दा गरेर अनि उनीहरूलाई कर बुझाएर त्यो कर लुट्ने अरे साथीहरू। नेपाली काङ्ग्रेस जस्तो प्रमुख सचेतक जस्तो मान्छेले आज संसदमा के भन्यो ख्याल गर्दै हुनुहुन्छ साथीहरू? हाम्रा दिदीबहिनीहरूलाई वेश्यावृत्ति गर्नलाई पठाउनुपर्छ र त्यो ट्याक्सबाट चाहिँ उनीहरूको पेट पाल्नुपर्छ भन्ने स्थिति आयो। यस्तो लज्जाको देश हो हाम्रो। हामीलाई कति पीडा भएको छ यो युवाहरूले सोच्नुपर्छ।